नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 3 गते शुक्रबार, इस्वी सम्वत 2022 जुन 17 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष तृतीया तिथि बिहान 10 बजेर 21 मिनटसम्म रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। उत्तराषाढा नक्षत्र, ऐन्द्र योग, भद्राकरण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व खडेरी रोकथाम दिवस। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने क्षमता, काम गर्ने उत्साह, काम गर्ने उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक समाचारको कारणले गर्दाखेरि आफ्नो मन अत्यन्तै प्रफुल्लित हुनेछ। त्यसै गरी गरेका काम, आँटेताकेका काम पनि पुरा गर्न सकिनेछ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो दूरीको अथवा छोटो दूरीको रोमाञ्चक यात्रा प्राप्त गर्ने उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ भने धार्मिक क्षेत्रमा अथवा धार्मिक कार्यमा, सामाजिक सेवामूलक कार्यमा पनि मन जानेछ र त्यस्ता कामबाट सम्मान पाइनेछ, तपाईँका कामको प्रशंसा हुनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने आर्थिक रूपमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने समय आजको दिनमा रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको प्रयासले सार्थकता नपाउने हुँदा मनमा नकारात्मक विचार प्रवाह हुनेछ। त्यसै गरी शत्रुहरूले तपाईँका काम बिगार्नको लागि अथक मेहनत गर्नेछन् र उनीहरू सफल हुनेछन् पनि। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही दरारहरू सिर्जना हुन सक्छन्। मनमुटावहरू, एकअर्काको कुराहरू नबुझ्दाखेरि केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी बोल्दाखेरि पनि संयम भएर, धैर्य भएर मात्रै बोल्नुहोला, अन्यथा त्यसले विवाद निम्ताउन सक्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा गरिएका सम्पूर्ण प्रयासहरू सार्थक हुनेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी विलासिताका वस्तुहरूमा पनि मन जानेछ। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन हुन सहयोग पुग्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा सन्तान पक्षका क्रियाकलापले अत्यन्तै मनमा उत्साहित बनाउनेछ। अध्ययन अध्यापनको तथा बौद्धिक कार्यहरूबाट आर्थिक उपार्जन प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीको अवस्था पनि सकारात्मक रहनेछ। त्यसै गरी नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। भोलिको सकारात्मक प्रभाव रहनेछ। नयाँ व्यक्तिसँगको चिन्जानले दिन अत्यन्तै रोमाञ्चक हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा अपजस बेहोर्नुपर्ने, कामको उचित मूल्याङ्कन नहुने, विभिन्न खालका अशुभ खालका अथवा अप्रिय खालका समाचार सुन्नुपर्दा मन बेचैन हुनेछ, दुखी हुनेछ। पारिवारिक जीवनमा पनि तनावको स्थिति सिर्जना हुने अवस्था रहेको छ भने आर्थिक सङ्कटले पनि सताउनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उत्साह जागृत हुनेछ, काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ, मन अत्यन्तै प्रफुल्लित हुनेछ, शुभ खालका समाचारहरू वृद्धि हुनेछन्। त्यसै गरी प्रतीक्षित नतिजाले उत्साहित बनाउनेछ, आँटे ताकेका कामहरू पुरा हुनेछन्, राम रमाइलोमा सहभागी भइनेछ भने बिछोडिएका व्यक्तिसँगको पुनर्मिलन हुनेछ, जसको कारणले गर्दाखेरि अत्यन्तै उपलब्धिमूलक अथवा मनमा सन्तोष खुसी उत्पन्न हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा अप्रत्याशित रूपमा धनागमनको योग रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ। सरकारी पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीको क्षेत्रमा पनि सुधार हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ वृद्धि गर्नेछन्, आफ्नो साख प्रतिष्ठा जोगाएर काम गर्न सक्नेछन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। आफूले गरेका आँटे ताकेका कामहरूमा पुरा गर्न कठिनाई उत्पन्न हुनेछ भने कुभलो सोच्नेहरू अथवा आफ्ना विरोधीहरूले तपाईँका खुट्टा तान्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू बिग्रिनेछन्। आँटे ताकेका कामहरूमा पनि पुरा गर्न नसकिने अवस्था रहेको हुनाले मन अत्यन्तै बेचैन हुनेछ। अध्ययन अध्यापनको क्षेत्र, प्रेम जीवनमा पनि केही समस्याहरू सिर्जना हुन सक्नेछन्। यद्यपि दाम्पत्य जीवन भने आजको दिनमा सुखमय रहने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका काम पुरा गर्न सकिने योग रहेको देखिन्छ। दाम्पत्य जीवन सुखमय अवस्थाबाट व्यतीत हुनेछ। पारिवारिक जीवनबाट अत्यन्तै सकारात्मक समाचारहरू प्राप्त हुनेछन्। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। धर्मकर्ममा मन जानेछ भने मान सम्मान प्राप्त हुनेछ। तपाईँका कार्यको प्रशंसा हुनेछ, तारिफ हुनेछ। दीर्घकालीन रूपमा प्रभावमा पार्ने कामको जग बसाउन सकिनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा केही तनावपूर्ण अवस्थामा पर्ने सम्भावना रहेको छ। त्यसैगरी नयाँ महत्त्वपूर्ण कार्यमा लगानी गर्दा आजको दिनमा सकेसम्म त्यसलाई रोक्नु होला। त्यसैगरी खर्चमा पनि अनावश्यक रूपमा वृद्धि हुनेछ। अनुपलब्धिमूलक कार्यमा समय व्यतीत हुनेछ। अर्काको काममा समय व्यतीत हुनेछ। त्यसैगरी शत्रुहरूले पनि तपाईँका काम बिगार्दिन कोसिस गर्नेछन्, सफल हुनेछन् उनीहरू। त्यसैगरी दाम्पत्य जीवनमा केही समस्याहरू सिर्जना हुन सक्छन्। अप्रिय समाचारले मन अत्यन्तै उद्विग्न हुने सम्भावना पनि रहेको छ भने यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। शुभ खालका समाचारहरूले मन अत्यन्तै उत्साहित हुनेछ भने आँटे ताकेका काम पनि सजिलैसँग पुरा हुनेछन्। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ सामानहरू खरिद गर्ने योग पनि रहेको देखिन्छ भने बौद्धिक क्षमता अथवा तार्किक क्षमता, निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। भविष्यका लागि महत्त्वपूर्ण कामको थालनी अथवा जग बसाउन सकिने समय रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको नकारात्मक फललाई न्यूनीकरण गर्नको लागि हामीले सकारात्मक कर्म गरेर त्यसलाई न्यूनीकरण गर्न सक्ने अवस्था पनि रहन्छ। हाम्रो कर्मको पनि राशिफलको एउटा आफ्नो भूमिका रहन्छ भने, ग्रहहरूको प्रभावको आफ्नो भूमिका रहन्छ भने हाम्रा कर्महरूको पनि उत्तिकै जिम्मेवार हुन्छन् हाम्रा कर्महरू पनि। त्यसकारणले गर्दाखेरि हाम्रा सही कर्म भयो भने नकारात्मक प्रभावलाई पनि त्यसलाई घटाएर सकारात्मक दिशातर्फ हामी अभिमुख हुन सक्छौँ र सकारात्मक फल प्राप्त गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला, त्यही अनुसार काम गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन सबैको मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।